बिचौलिया हाम्रो समाजमा प्रखर रूपमा अगाडि बढिरहेका हुन्छन्। जबसम्म किसानको उत्पादन प्रत्यक्ष बजारमा पुग्दैन तबसम्म देशमा स्वदेशी कृषकले उत्पादनको मूल्यबाट आफ्नो परिवार पाल्न सक्दैनन् र विदेश गएर रेमिट्यान्स भित्राएर देशलाई पाल्नुपर्ने अवस्था आउँछ। नमस्ते, म नाटक वाचक दिनेश खड्का। आज हामी यस्तो गाउँको कथा लिएर आएका छौँ। गाउँको भन्दा पनि एउटा यस्तो परिश्रमी किसानको कथा लिएर आएका छौँ जसले आफ्नो जीवन निर्वाहका लागि प्रकृति र माटोसँग माया गाँसेको छ। रामबहादुर र फुलकुमारी, सही सुन्नुभयो, उहाँहरू नै हो पलायन भएर जान लागेकाहरूका लागि देशमै आफ्नै भूमिमा केही गर्नुपर्छ भन्ने प्रेरणाका स्रोतहरू। समय सबैको एकनाश हुँदैन वा रहँदैन। सङ्घर्ष र मेहनत खोजेर खोजेर सही समयमा र सही तरिकाले नै हुनपर्छ। त्यसैले आज हामी कठिन समयबाट सफल कृषक बनेका रामबहादुर र फुलकुमारीको कथा हेर्नेछौँ। आज हाम्रो कथाका नाटकका पात्रहरू हुनुहुन्छ। कृषकका रूपमा भूमिका निर्वाह गर्दै हुनुहुन्छ हाम्रो चिरण कोइराला, जसको नाटकको नाम रहेको छ रामबहादुर। त्यसै गरी दीक्षा खड्काले फुलकुमारी कृषककी बुढीका रूपमा निर्वाह भूमिका गर्दै हुनुहुन्छ। त्यसै गरी सुरज कृषकका छोरा दिपेश खनाल। त्यसै गरी धनबहादुर र नारायण देव चाहिँ बिचौलियाका रूपमा प्रस्तुत हुँदै हुनुहुन्छ हाम्रो अमन र आलोक है। त्यसै गरी काकी जुन चाहिँ बिचौलियाकी श्रीमती हुनुहुन्छ, हेमकलाको नामले कथामा प्रस्तुत हुनुहुन्छ र उहाँको नाम हेमा चौधरी। त्यसै गरी माया जो चाहिँ एउटा पढे लेखेकी र कृषि विद्यार्थी हुनुहुन्छ हाम्रो चाँदनी यादव। त्यसै गरी कृषि अधिकृतका रूपमा हुनुहुन्छ, भर्खरै हाम्रो चाहिँ पालिकाको कृषि शाखामा कृषि अधिकृतका रूपमा आउनुभएको छ हेमन्त कँडेल। त्यसै गरी हाम्रो पात्रको परिचय सकिसकेको छ र अब चाहिँ हाम्रो कथाको पहिलो दृश्यमा घामको धुर्को नदेखिएदेखि खेतबारीमा गएका हरिबहादुर र फुलकुमारी बिहानको पोल्ने घाम हुन्जेलसम्म पनि खेतमै रहे झैँ आज पनि उनीहरू त्यही घाममा काम गरिरहेका थिए। बुढाबुढी बीच कुराकानी चलिरहेको हुन्छ।
ए भुट्या बा, हिँड्दा हिँड्दा देश त झारै बिस्केला जस्तो छ।
नगर बुढी धेरै, हेर त कति राम्रो फल लागेको छ यसपालि।
भाइ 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 भाइ,
यो बेचेर त हाम्रो राम्रो आम्दानी हुँदैछ।
के गर्छौ यत्रो तरकारी फलाएर?
अलिक पछाडि लानु मिल्छ? अलिक पछाडि लानु, अलिकति पछाडि।
बिचौली भए हुँदैन, लाने भनेको दलालीले त्यही 5 रुपियाँमा हो।
हजुर पनि छेकिनु।
अँ भनेको जिन्दगीभरि यही खेतमा घोप्टियो, छोर्पिना खन्यो, डल्ला फुट्यो, हलो जोत्यो, राति सुती नसुती खेत खोलाबाट पानी ल्याएर जगायो, अन्तिममा मोटाउने भनेको त्यही दलाल।
होइन होइन, यसको ठिक छ सरी। म उताबाट बोल्यो भने ठिकै हुन्छ, यताबाट बोल्यो
किसान हुनु भनेको त साह्रै लुट्ने जस्तो छ आजभोलि त।
त्यहाँसम्म।
दृश्य 2, खेतबारीबाट थकित भएर दुवैजना घर आउँदा छोरा चाहिँ बिस्तारामा रमपसार गर्दै मोबाइल चलाइरहेको हुन्छ।
हान भाइ, हान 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 हान, कभर दे, कभर दे, कभर दे, यता कभर दे.
ए बुढीमा के छोरो जन्मायो रे तैँले त्यस्तै हो, खालि मोबाइल हेर्छ, भट्ट पार्छ बस्छ। तँलाई अलिकति बाबुआमा बुढो भएको देख्दैनस्, बाबुआमाको दुःख देख्दैनस् तैँले पनि। भोलिदेखि हामीसँगै हिँड तँ पनि खेतमा काम गर्न।
कहाँ जान्छु नि म तपाईँहरूसँग दिनभर गधा जस्तो काम गर्न कमाउनु सुखो छैन, म बरु विदेश जान्छु।
अँ, अझ खुब विदेश विदेश भन्छस्, विदेशमा चाहिँ के पैसाको दुःख छ हो?
नजाऊ आमा, बरु पसिनाको मूल्य त हुन्छ। यहाँ तिमीहरू आफू दुब्लाएर बिचलीलाई मोटाउने काम त गर्छौ।
यतिकैमा काकी आउनुहुन्छ।
के साह्रो चर्को बहस चलेको हौ यो घरमा त, होइन? पुरै गाउँकोले सुनाउने विचार छ क्या हो? के भन्दैछ घुम्टेले? विदेश जान्छु त भन्दैछ नि, ठिकै त भनेको दिदी। अहिले त नेपालमा गरेर के छ र? दिनभरि खेतमा काम गर्यो, पसिना बगायो, यो बस्ने झुप्रोमै हो।
अझ हेर हेर कसले भनेको छ, तिमीहरू चाहिँ हाम्रो तरकारी सस्तोमा लगेर महँगोमा बेचेर त्यत्रो घर खडेसक्छ, अहिले आएर मेरो छोरालाई भड्काउने।
ए दिदी, दुनियाँ बुद्धिले चल्छ क्या, पसिनाले होइन। काम गरेर मात्रै हुने भए त गधा पनि घोडा भइसक्थ्यो नि।
दृश्य 4, सधैँ तरकारी फलेपछि घर घरमा आउने नारायण देव र धनबहादुर उहाँको घरमा आइपुग्नुहुन्छ।
ए राम दाइ, तिमीसित अघि जति दिन्छ, किलोको 25 दिन्छु।
के को 25 हो? उहाँ बजारमा 80 रुपियाँ किलो छ, तँलाई 25मा दिएर हामीलाई घाटा लागेन।
ए, तिमीले भने जस्तो सही पनि हुन्छ र? भन्न पनि गाह्रो हुन्छ नि। बजारसम्म लग, बजारमा किन्छ किन्दैन थाहा छैन।
हाम्रो लगानी उठ्न पर्दैन, तैँले गाह्रो हुन्छ भन्दै हुन्छ।
ए अझ आएर तिमीहरू हामीलाई धम्की देखाउने, तिमीहरू गइहाल यहाँबाट, अबदेखि हामी तिमीहरूसँग कारोबार गर्दैनौँ।
बिचौलियाहरू फर्किसकेपछि रामबहादुर र फुलकुमारी निनाउरो अनुहार लगाएर घरमा बसिरहेका हुन्छन्।
नमस्ते काका काकी।
नमस्ते नानी।
के भयो, किन न्याउरो भएर बस्नुभएको?
के हो नानी, किसानको दुःख तिमीलाई थाहा मात्रै छ। जिन्दगीभरि त्यही माटोमा घोसियो, काम गर्यो, अन्तिममा फल लाग्ने बेला डले आउँछ, 5 रुपियाँ किलो काउली भन्छ। त्यसरी न बुढीलाई एउटा खरिया किनिदिन सक्यो, न छोरछोरी पढाउन सक्यो। साह्रै समस्या भयो नानी, के गर्ने हो भन? तिमी त कृषि पढेको विद्यार्थी पनि हो क्यारे, यसो समाधान सिकाइदिनु पर्यो।
एहे काका, यो त हामी जस्ता धेरै किसानको समस्या हो नि। सुन्नुहोस् न, बरु हामी चाहिँ पालिकाको कृषि शाखा पुगौँ, त्यहाँ पक्कै केही न केही समाधान पाइन्छ।
खोइ नानी, हामीले त केही जाने बुझेको भएन, तिमी नै लिएर हिँड, कता कता जाने हो। ओ हुन्थे भैँसीलाई चिसो पानी दे, भकाएको छ, राम्रोसँग हेरेर बस है। हुन्छ बुवा, हुन्छ।
नमस्ते सर।
नमस्ते नमस्ते, के कामले आउनुभयो होला?
हजुरले किसानहरूको समस्या सुनिदिनु पर्यो र समस्याको समाधान पनि भनिदिनु पर्यो।
अब किसानको दुःख थाहा मात्रै छ सर सबैलाई। बिहान घाम नउदाउँसोदेखिको खेतमा गयो, मरिमेटेर काम गर्यो, साउ नाइकेहरूसँग ऋण माग्यो, बिउ किन्यो, मल किन्यो, पैसा किन्यो, अन्तिममा फल लाग्ने बेलामा बिचौलिया आउँछन्, उनीहरूले सस्तोमा किन्छन्। अब दिए के गर्ने, नदिए के गर्ने, नदिए बाटो रोडमै कुहिएर जान्छ, त्यो भने लगानी पनि उठ्दैन। साह्रै समस्या पऱ्यो सर हाम्रो, के गर्ने हो, यसो समाधान सिकाइदिनु।
हजुर, एकदमै जायज समस्या लिएर आउनुभएको छ। तपाईँहरूले जुन बिचौलियाले गर्दाखेरि तपाईँहरूले आफूले उब्जाउनु भएको बालीको उचित मूल्य पाइरहनु भएको छैन। अब समाधान स्वरूप चाहिँ अब तपाईँहरूलाई थाहा छ कि छैन, नेपाल सरकारले चाहिँ न्यूनतम सहायक मूल्य भनेर तोकेको हुन्छ हरेक बालीको लागि चाहिँ। न्यूनतम समर्थन मूल्य अनुसार चाहिँ तपाईँहरूले उब्जाउनु भएको बालीको सरकारले तोके बापत त्योभन्दा कम रकममा चाहिँ कसैले पनि बिक्री गर्न पाउँदैन। जस्तै धान बालीको लागि चाहिँ हाम्रो 2750देखि 2850 प्रति क्विन्टल रहेको छ रुपियाँ, होइन? त्यसै गरी हाम्रो यो पालिकामा पनि तपाईँहरूले यदि आफूले उब्जाउनु भएको बाली चाहिँ हाम्रो पालिकाको कृषि शाखामा ल्याएर बुझाउनु भयो भने हामीले सरकारले तोकेको चाहिँ न्यूनतम जुन समर्थन मूल्य छ त्यो अनुसार नै हामीले प्रदान गर्छौँ नि। अनि त्यसपछि अर्को भनेको तपाईँ जस्तै अरू गाउँघरको किसानहरूलाई जम्मा पार्नुहोस् अनि कृषक समूह बनाएर चाहिँ तपाईँहरूले सम्पर्क खेती गर्न सक्नुहुन्छ। भनेको अब जुन हाम्रो बजारतिर गएर एकदम धेरै मात्रामा व्यापार गर्ने, तरकारी फलफुल व्यापार गर्ने जो मान्छेहरू छन् उनीहरूसँग सिधै तपाईँहरूले पहिले नै कागज गरेर सम्झौता गरेर चाहिँ हामीले उत्पादन गरेको बालीको चाहिँ यति रकम चाहिँ हामीलाई प्रदान गरिनुपर्छ भनेर सुरुमै सम्झौता गर्नुभयो भने तपाईँलाई पछि बिचौलियाको समस्या पनि हुँदैन नि त।
अरू पनि केही जान्नुपर्ने छ सर?
हजुर, अरू पनि धेरै उपायहरू छन्। अब जस्तै तपाईँले भन्नुभयो एकदमै धेरै लागत लाग्छ भनेर भन्नुभयो। अब नेपाल सरकारले तपाईँलाई चाहिने सबै सामग्रीदेखि लिएर मल, बिउ बिजनदेखि लिएर तपाईँलाई चाहिने कृषि उपकरणहरूमा अनुदान दिने गरेको छ है, तपाईँहरूलाई सुपथ मूल्यमा प्रदान गरेको छ। त्यही भएर त्यसको लागि पनि हजुरले हाम्रो पालिकामा आएर सम्पर्क गर्नुभयो, सम्बन्धित कागजातहरू पुरा गर्नुभयो भने तपाईँले ती सामानहरू पनि कागजातहरू पुरा भएपछि चाहिँ अनुदानमा पाउनुहुन्छ। अनि अझै अर्को कुरा, तपाईँहरूले कहिले कहिले समयमा बर्खा नभएर, कहिले कहिले तापक्रम वृद्धि भएर अथवा मल नपाएर समस्या समयमा त्यसले गर्दा जुन तपाईँको खेतबाली नाश हुन्छ त्यसको चाहिँ बिमा गर्नुभएको छ भने चाहिँ तपाईँको विविध कारणवश चाहिँ नाश भएको खेतबालीलाई पनि तपाईँहरूले त्यसको पनि भरपाई गर्न सक्नुहुन्छ है। हाम्रो पालिकाबाट पनि विभिन्न प्रसारकर्मीहरू खटिनु भएको हुन्छ। अलि अस्ति त हाम्रो बहिनी पनि खटिनु भएको थियो है। उहाँहरूसँग तपाईँले तालिम लिने अनि उहाँहरूसँग सम्पर्क गरेर, किनभने हामी सबै पालिकाका कर्मचारीहरू त तपाईँहरूसँग पुग्न सक्दैनौँ। त्यस्तो बेला चाहिँ हाम्रो प्रसारकर्मीहरू, पालिकाबाट खटिएका प्रसारकर्मीहरूसँग आफ्नो समस्या राख्नुहोस्, त्यो समस्या हामी पक्कै पनि तपाईँहरूको समाधान गर्ने जमर्को गर्नेछौँ है। हुन्छ बहिनी, हस्, तिमीले कृषि पढेको रहेछौ, उहाँहरूलाई सहयोग गर्ने गर है त। हुन्छ, हस्, धन्यवाद।
समयसँगै रामबहादुर र फुलकुमारी प्रत्यक्ष बजारसँग जोडिनका लागि विभिन्न उपायहरू अपनाउँदै कहिले हाट बजारसँग सहकार्य गर्दै तथा कहिले चाहिँ प्रत्यक्ष उपभोक्तासँग सम्पर्कमा रहेर आफूले गरेको उत्पादनलाई बजारसम्म पुर्याउने गर्दछन्। यसै गरी केही समयसँगै उहाँको घरको आम्दानीको अवस्था पनि वृद्धि हुँदै जान्छ र घरको जीविकोपार्जना पनि सहायता पुग्दै जान्छ।
हेर त बुढी, कति पैसा कमाइयो त, ओहो। ल ल, यो राख्दा राम्रोसँग ल।
आज हामीले देख्यौँ किसानको समस्या केवल उत्पादन होइन, परिश्रमको मूल्य नपाइने बजार पनि नहुनु हो। जब किसान अज्ञातमा बाँधिन्छ, मध्यस्थताले फाइदा उठाउँछ, तर जब किसान सचेत हुन्छ, आफ्नो अधिकार चिन्छ र बजारसँग प्रत्यक्ष जोडिन पुग्छ, त्यसै दिनबाट उसको जीवन बदलिन पुग्छ। यो नाटक केवल एक व्यक्तिको कथा मात्र होइन, यो त नेपालका हजारौँ किसानको वास्तविकता पनि हो। त्यसैले नाटकमा देखेका राम बहादुर र फुलकुमारीको सफलता झैँ यदि कृषिमा आधुनिकीकरण र समयमा नै उचित मूल्य पाइने बजारको व्यवस्था हुन सकेमा मात्रै नेपालको कृषि र कृषक मात्र होइन, नेपालकै भविष्य उज्यालो हुनेछ।
नेपालको कृषि नेपालकै भविष्य उज्यालो हुनेछ।